अन्तत दर्शकको चाहना पूरा भएको छ पल शाह र मलिका महतलाई एउटै चलचित्रमा देख्ने। दर्शकवृन्द, यति दिनसम्म हामीले मलिका महतले पल शाहसँग चलचित्र अभिनय गर्दै यसै वर्षभित्र सो चलचित्र आउनेछ, त्यो आबाट आमा 2 पनि हुन सक्नेछ भनेर भनिरहेका थियौँ र गोप्य सूत्रका अनुसार मलिका महतले चाहिँ वर्कसप गरिरहेको विषयमा पनि हामीले कुराकानी गरेका थियौँ। तर पल शाहले र निर्देशक चन्द्र पन्तले लगायत सम्पूर्ण युनिटले यति गोप्य रूपमा राख्ने कोसिस गरे कि अन्तत आज मात्र आएर मलिका महतलाई यो चलचित्रमा औपचारिक रूपमा मिडिया सामु राखेर अनुबन्ध गरिएको छ। र तपाईँले देखिरहनु भएको छ यो तस्बिरमा निर्देशक चन्द्र पन्तले मलिका महतलाई मुख्य अभिनेत्रीको रूपमा यो चलचित्रमा आबद्ध गरेका छन् र यसमा आबद्ध गरिसके पछाडि दर्शकमा एउटा छुट्टै ऊर्जा देखिएको छ। निकै खुसी भएको हामीले पाइरहेका छौँ। पल शाह र मलिका महतलाई म्युजिक भिडियोमा जसरी रुचाइयो, फुलबुट्टे सारीबाट सुरु भएको उनीहरूको चर्चाको यात्रा आज चलचित्रसम्म अन्तत आइपुगेको छ। थुप्रै दर्जनौँ म्युजिक भिडियोहरूमा उनीहरूले काम गरेका छन्। पम जोडीको रूपमा उनीहरू निकै चर्चित छन् इन्टरनेटमा र मलिका महतका पनि उत्तिकै फ्यान छन् भने पल शाहको त कुरै गर्नु परेन। पल शाहका फ्यानहरूले कहिले होला पल र मलिकालाई हामीले एउटै स्क्रिनमा देख्ने, त्यो पनि चलचित्रको रूपमा ठुलो पर्दामा भन्ने सपनाहरू सजाइरहेका थिए। त्यो सपना अब यथार्थमा परिणत भएको छ। अब यी केही दिनमा नै छायाङ्कनमा जाँदैछ चलचित्र आबाट आमा 2, जुन चलचित्र यसै वर्षको दसैँमा रिलिजको लागि तयारी गरिसकिएको छ। यो चलचित्रमा यसअगाडि रिस्ता गुरुङ र निकिता आचार्य पनि दुई नायिकाको रूपमा अनुबन्धित भइसकेका छन् भने तेस्रो र सबैभन्दा महत्त्वपूर्ण र पलको जोडीको रूपमा चाहिँ मलिका महतलाई यो चलचित्रमा अनुबन्ध गरिएको जानकारी गराइएको छ। यो चलचित्रमा पल शाह, मलिका महत, रिस्ता गुरुङ, निकिता आचार्य सँगसँगै अभिनेता आकाश श्रेष्ठको पनि अभिनय रहनेछ। यो निकै रोचक कुरा हो। पल र आकाशलाई हामीले एउटै स्क्रिनमा देख्न पाउनेछौँ। त्यसै गरी आबाट आमाकी आमाको भूमिकामा खेलेकी नायिका विपना थापा पनि यो चलचित्रमा पहिले नै अनुबन्ध भइसकेकी छन्। अब आबाट आमाले 13 करोडभन्दा बढीको व्यापार गरेको थियो, शानदार कमाई गरेको थियो भने अत्यन्तै सफल भएको थियो। पल शाहको करियरमै सबैभन्दा हिट चलचित्र आबाट आमा बनेको थियो। अब आबाट आमा 2ले दसैँमा साँच्चैकै तहल्का पिट्ने पक्का भएको छ, किनभने पम जोडीलाई हेर्नको लागि दर्शक यति आतुर छन्, त्यो हामीलाई थाहा छ। यसपालिको दसैँ साँच्चीकै ग्रान्ड हुनेछ। हुन त दसैँमा अन्य थुप्रै फिल्महरू आउँदैछन्, अनमोल केसीको फिल्म पनि आउँदैछ, समीर भट्ट, विराज भट्टको फिल्म पनि आउँदैछ, अन्य थुप्रै फिल्महरू पनि आउँदैछन्। ती फिल्महरू सँगसँगै आबाट आमा 2ले पनि आफूलाई एउटा बलियो दावेदारको रूपमा पेश गर्नेछ यो दसैँमा। अब हेरौँ यो चलचित्र कस्तो बन्नेछ र दसैँमा यसले कस्तो चलचित्र हामीमाझ पस्किनेछ, त्यो पनि प्रतीक्षाको नै विषय रहेको छ। अहिलेलाई भने हामीले तपाईँलाई यो जानकारी गरायौँ। तपाईँलाई के लाग्छ पल र मलिकाको जोडीको बारेमा? आफ्नो राय तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। कलाकार देखेपछि उहाँहरूलाई फुर्काइदिनु भएन। फर्स्ट डे फर्स्ट टिकट काटेर हेर्छु अथवा हामी ग्रुपै भएर हेर्छौँ भनिरहेका हुन्छन्, तर हल खाली हुन्छ।
आउँछ भन्छन् हाम्रो फिल्म हेर्न, तर आउँदै आउँछ।
कसले, को आएन, कसले आउँछु भनेर आएन? दर्शकले?
तपाईँले यो जे सुन्नुभयो नि, यो चलचित्र रोल नम्बर 1 का कलाकार निर्भीक रेग्मीको हो। उनी शुक्रबारदेखि चलचित्र रिलिज भए सँगसँगै उनी विभिन्न हलहरू हिँडिरहेका छन्, दर्शकहरू भेटिरहेका छन्, विभिन्न मलहरू पुगिरहेका छन् जहाँ चलचित्र हल छन्। ती मलहरूमा जाँदाखेरि यताउता सबैले उनलाई चिनिरहेका छन्। ट्रेलरबाट कतिले फिल्म हेरिसकेका छन्। ट्रेलर हेर्ने अथवा पोस्टर हेर्नेहरूले पनि निर्भीकलाई चिनेर फोटो खिच्न, सेल्फी खिच्न आइरहेका छन्। उनीहरूले ल हामी चलचित्र हेर्न आउँछौँ, व्यापक हुन्छ, एकदमै राम्रो सुनेका छौँ भन्ने पनि भनिरहेका रहेछन्। तर कतिपय हलहरूमा उनी त अब सबै हल त हाउसफुल नहुन सक्छ, ती हलहरूमा जाँदाखेरि उनी निराश हुने रहेछन्। निराश भइसके पछाडि यस्तो फिडब्याक दिएका रहेछन्। निर्माता विनोद पौडेलले अलिकति क्लिप दर्शकहरू आउँछु भन्छन् तर आउँदैनन् भनेको हामीले देखिसके पछाडि, हामीले निर्भीकलाई हलमा भेटिसके पछाडि खास भएको के थियो भनेर सोधेका थियौँ। त्यो सोध्ने क्रममा निर्भीकले भनेको कुरा फेरि एकपटक हेरौँ है त।
आउँछ भन्छन् हाम्रो फिल्म हेर्न, तर आउँदै आउँछ।
सुन्नुभयो नि दर्शकवृन्द, नेपाली चलचित्रमा अक्सर यस्ता घटनाहरू हुने गर्छन्। चलचित्र राम्रो छ पनि भनिन्छ, चलचित्र एकदमै चाहिँ हेर्न मन छ पनि भनिन्छ, मैले हेर्ने प्लान गरेको छु, सपरिवार आउँदैछौँ पनि भनिन्छ, साथीभाइले प्लान गरेका छौँ पनि भनिन्छ, तर त्यो प्लान कहिल्यै पनि लागू भएको देखिँदैन। त्यही सायद निर्भीक रेग्मीलाई पनि लाग्यो, किनकि उनले त जसले उनी बाल मनोविज्ञानमा छन्, उनी बालक हुन्, उनी जम्मा 8 वर्षका भए, उनलाई लाग्यो हामीले आएर हेर्छौँ भन्दाखेरि हल हाउसफुल हुन्छ होला, हामीले चाहिँ त्यो जसले आउँछु भनेको थियो त्यो दर्शकहरू आएर हलमा हेर्छन् होला, अनि मैले भनेको थिएँ नि म आएर हेरेँ भनेर भन्छन् होला भन्ने अपेक्षा यी बाल कलाकारलाई लागेको हुनसक्छ, जो रोल नम्बर 1 का प्रमुख पात्र पनि हुन्। र उनले चाहिँ जब उनीहरूलाई नदेखिसके पछाडि काहीँ काहीँ हलहरूमा चाहिँ सिटहरू खाली देखिसके पछाडि चाहिँ उनलाई लागेको कुरा यसरी व्यक्त गरेका हुन्। यद्यपि यो कुरा निर्भीकले व्यक्त गरे, तर थुप्रै कलाकारहरूलाई यो लाग्छ अथवा सबै कलाकारलाई यो लाग्छ। सामाजिक सञ्जालमा आएर फेसबुकमा, युट्युबमा, टिकटकमा आएर तपाईँको फिल्म मैले नहेरी छोड्दिनँ, मैले सबै फिल्म हेरेको छु, म चाहिँ फर्स्ट डे फर्स्ट टिकट काटेर हेर्छु अथवा हामी ग्रुपै भएर हेर्छौँ भनिरहेका हुन्छन्, तर हल खाली हुन्छ। अधिकांश सिनेमाको हल खाली भएको तपाईँले देखिरहनु भएको छ। त्यो अवस्थामा यी बाल कलाकारलाई यो कुरा लाग्नु अस्वाभाविक कुरा होइन, किनभने दर्शकहरूले जब हेर्न जानुहुन्न भने हेर्न आउँछु भनेर भनिदिनु भएन, कलाकार देखेपछि उहाँहरूलाई फुर्काइदिनु भएन, जे हो त्यो यथार्थ भनिदिनु पर्यो। यदि कुनै कुरा मन परेको छैन भने, पोस्टर मन परेको छैन भने, टिजर मन परेको छैन भने, ट्रेलर मन परेको छैन भने, गीत सङ्गीत मन परेको छैन भने, कलाकारै मन परेको छैन भने, या त्यो निर्माण पक्ष नै मन परेको छैन भने, समग्रमा चलचित्र नै मन पर्दैन भने तपाईँले एउटा फोटो खिच्ने नाउँमा अथवा चाहिँ उनीहरूलाई फुर्क्याउने नाममा, मैले यसो भने भन्ने नाममा भेटेको बेला हामी सबै आएर हेर्छौँ भनिदिनु भएन। यदि भन्नुहुन्छ भने आएर हेरिदिनु पर्यो, किन भन्दा कलाकारहरूले तपाईँबाट ठुलो अपेक्षा लिएका हुन्छन्। ती कलाकारलाई तपाईँले नै बनाउनु भएको हो, उनीहरू पब्लिक प्रपर्टी नै हुन् कलाकारहरू, तर कलाकारहरूले दर्शकबाट जहिले पनि आफ्नो फिल्म हेरिदियोस् भन्ने अपेक्षा राख्छन्। यद्यपि फिल्म राम्रो बन्नुपर्छ, राम्रो अभिनय हुनुपर्छ, यो ध्रुवसत्य कुरा हो फिल्म चल्नको लागि, तर त्यसको मतलब आएर हेर्दै नहेरिदिने भन्ने पनि होइन। धेरै राम्रा फिल्महरू डुबिरहेका छन्, फ्लप भइरहेका छन्, विश्वास गरिरहेका छैनन् दर्शकले। दर्शकलाई मेरो के अनुरोध छ भने विश्वास नगर्न सकिन्छ, नगर्न पाइन्छ, तर कहिलेकाहीँ यस्ता राम्रा चलचित्रहरू पनि आइरहेका हुन्छन् जुन चलचित्रहरूले तपाईँहरूले हेर्दै नहेरिकन आफ्नो धारणा बनाउनु भयो भने कलाकारहरूलाई एउटा ठुलो मार पर्न सक्छ, निर्माताहरूलाई मार पर्न सक्छ, लेखक निर्देशकलाई मार पर्न सक्छ, समग्रमा नेपाली चलचित्रलाई मार पर्छ। त्यो भनेको चाहिँ नेपालको अर्थतन्त्रमा पनि एउटा ठुलो हिस्सा गुम्नु हो। यसर्थ पनि कलाकारहरूलाई फुर्क्याउनु अगाडि उहाँहरूका चलचित्र पनि हेरिदिनुहोस् भन्ने हाम्रो अनुरोध पनि छ। र यसरी बाल कलाकार निर्भीक रेग्मीको बाल मनोविज्ञानमा जे पर्यो त्यसले एउटा ठुलो ठुलो कुरा भन्छ भन्ने कुरा चाहिँ बुझ्नको लागि पनि अनुरोध छ। र सँगसँगै रोल नम्बर 1 को कुरा गरौँ। रोल नम्बर 1 चलचित्र साँच्चीकै तपाईँले हेर्नुपर्ने चलचित्र हो। तपाईँ हजुरबुवा हुनुहुन्छ भने पनि हेर्नुपर्ने चलचित्र हो, हजुरआमा हुनुहुन्छ भने पनि, बुवा आमा हुनुहुन्छ भने पनि, तपाईँ काका काकी हुनुहुन्छ भने पनि, तपाईँ दाजुभाइ दिदीबहिनी अथवा भाइ बहिनी जो हुनुहुन्छ तपाईँहरू सबैले, विद्यार्थी या जुनसुकै पेसाको व्यक्तिहरूले पनि हेर्नुपर्ने चलचित्र हो। यसले एउटा ठुलो छाप तपाईँको जीवनमा छोड्नेछ। तपाईँको जीवनमा, मैले मनोरञ्जनको मात्र कुरा गरिनँ, त्यो त सिनेमामा हुन्छ नै, मनोरञ्जन हरेक सिनेमाले दिने कोसिस गर्छन्, कोही सफल हुन्छन् कोही हुँदैनन्, तर मनोरञ्जन सँगसँगै तपाईँको जीवन परिवर्तनको एउटा छाप यसले तपाईँलाई दिनेछ। आजसम्म जीवनमा तपाईँले भोग्दै आउनुभएको, देख्दै आउनुभएको कुरा, तपाईँको आफ्नो बालापनको नोस्टाल्जिया, यो सबै कुराको रिफ्लेक्सन तपाईँले चलचित्र रोल नम्बर 1 मा पाउनुहुनेछ। यो चलचित्रलाई महेश दवाडीले लेखेका हुन् भने जौन योन्जनले निर्देशन गरेका छन्। यसमा मुकुन्द भुसाल, रेणु योगी, सुशाङ्क मैनाली, सृजना अधिकारी, निर्भीक रेग्मी, संयम कटुवाल, रिन्चेन लामा लगायतका, सुभाष गजुरेल लगायतका थुप्रै कलाकारहरूको एकदमै जीवन्त अभिनय रहेको छ। यो चलचित्रलाई सेभेन सिज सिनेमाजको ब्यानर, जसले पूर्णबहादुरको सारङ्गी बनाएको थियो, यो ब्यानरमा विनोद पौडेल, रमेश चौलागाई लगायतको समूहले निर्माण गरेको हो र यो चलचित्रलाई लिएर निर्माण पक्ष पनि निकै आज उत्साहित र एकदमै हौसला पाइरहेको हामीले देख्न पाएका छौँ। आशा छ यो चलचित्रले ठुलो एउटा व्यापारिक रेकर्ड पनि कायम गर्नेछ। धन्यवाद। दर्शकवृन्द, अभिनेता विजय बराल घाइते भएका छन्, जसको कारणले छायाङ्कनमा रहेको चलचित्र सिन्दुरे जात्राको छायाङ्कन नै रोकिएको छ। टोली काठमाडौँ फर्किन लागेको छ। विजय बरालले पोखरामा उपचार गराइरहेका छन्। यो चलचित्र यही जेठ 1 गतेदेखि पर्वतको कुस्मा नगरपालिकाको आर्थर डाँडा खर्कबाट छायाङ्कन सुरु भएको थियो र करिब 15 दिनको छायाङ्कन सकेर बुधबार एक दृश्यका लागि घोडा चढ्ने क्रममा चाहिँ विजय बरालको सन्तुलन बिग्रिँदा दुर्घटनामा परेको बताइएको छ। दाहिने हातको नाडीमा फ्र्याक्चर भएको छ, हातको हड्डी फुटेको छ र त्यसपछि उनी 1.5 महिना करिब आराम गर्नुपर्ने डाक्टरले बताइसके पछाडि छायाङ्कन स्थगित भएको छ। यो चलचित्रमा तपाईँले पूर्णबहादुरको सारङ्गीमा देख्नुभएको जोडी कलाकारहरू हेर्न सक्नुहुनेछ यो चलचित्र रिलिज भइसके पछाडि, जसमा विजय बरालको साथमा अञ्जना बराइली, त्यसै गरी विनोद नेउपाने, जो पूर्णबहादुरको सारङ्गीको टिम हो र यो चलचित्रलाई पनि पूर्णबहादुर सारङ्गीका निर्देशक सरोज पौडेलले नै निर्देशन गरिरहेका थिए र उनीहरू चाहिँ अब यो छायाङ्कनको तालिकालाई अहिलेको लागि स्थगित गरेर काठमाडौँ फर्किएका छन् र विजय बरालले हामीलाई बताएअनुसार अहिले उनको स्वास्थ्य लाभ लिने काम भइरहेको छ र उनी अब यो हात ठिक भइसके पछाडि पुनः छायाङ्कनमा जाने भन्ने हामीलाई निर्माण पक्षले पनि बताएको छ। सिन्दुरे जात्रालाई लिएर विजय बराल, अञ्जना बराइली, विनोद नेउपाने, त्यसै गरी निर्देशक र सबै टिम एकदमै उत्साहित थिए, किनकि यो राम्रो सिनेमा बन्न लागेको छ भन्ने कुराको आकलन पनि गरिएको थियो, किनभने दर्शकले अत्यन्तै मन पराएका कलाकारहरू, जोडीको रूपमा मन पराएका कलाकारहरू यो चलचित्रमा हामीले देख्न पाउनेछौँ सिन्दुरे जात्रामा।